आज मात्रै एउटा सरकारले चाहिँ पुरानो अभ्यासलाई तोड्दै अब राजदूत नियुक्तका लागि खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने भनेको छ क्या। यो चाहिँ कस्तो लाग्यो यो निर्णय तपाईँलाई?
यो हेर्नुहोस्, यो पहिला भने यो ऐतिहासिक निर्णय हुन जान्छ। अहिलेसम्म राजदूत नियुक्ति सबै भागभन्डा, पार्टीका व्यक्तित्वहरूलाई भागडन्डा र उहाँहरूलाई एउटा गरिखानी बाटो अथवा एउटा पार्टीले आफ्नो व्यक्तित्वलाई आफ्नो इच्छाएका व्यक्तिलाई पठाउने परम्परालाई तोड्दै प्रतिस्पर्धामा गर्नु भने यो एउटा एकदम नयाँ अभ्यास हो। त्यसको लागि हामीले स्वागत गर्छौँ, किनभने जो क्यापेबल छ त्यो देशको राजदूत हुन जान सक्छ होइन। यो चाहिँ एउटा ऐतिहासिक निर्णय चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यूले गर्नुभएको छ, त्यसको लागि चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ होइन। त्यसै गरी अब चाहिँ कुनै पार्टीको झोले हुनु परेन राजदूत हुनु, अथवा कुनै पैसाको चेलखेल र ब्रिफकेस बोकेर जानु परेन, अथवा कुनैको दबाब र प्रभावमा परेर चाहिँ यो राजदूतको पद बाँड्न परेन, ताकि जो क्यापेबल छ उसले पाउँछ, प्रतिस्पर्धा हुन्छ, स्वच्छ प्रतिस्पर्धा होस्, त्यसले पाओस्। यो त एकदम स्वागत योग्य, नेपालकै इतिहासमा सबभन्दा खुसीको कुरा हो। बालेन सरकारलाई मेरो सुझाव के छ भने तपाईँ सहरमा नभएर सिमानामा लाग्नुहोस्, सिमानाको बाटोहरू चाहिँ जोड्ने यसको भरपुर प्रयत्न गर्नु, जसले गर्दा नेपालको व्यापार घाटा कम गर्छ, जसले गर्दा नेपालको सामान निर्यात गर्न सक्छौँ, जसले गर्दा नेपाली व्यवसायीहरूलाई चाहिँ त्यसले मनग्ग आम्दानी पनि गराउँछ।
अब एक हप्ताभित्रै चाहिँ यो आवेदन खुल्ने भनेको छ, जसमा तपाईँलाई पनि चीनसँग तपाईँ पनि नजिक हुनुहुन्छ एकदमै, तर तपाईँको सम्भावना कति छ त्यसमा आवेदन भर्नुहुन्छ कि भर्नुहुन्न?
त्यो मलाई थाहा छैन मेरो सम्भावना कति छ, तर म आवेदन चाहिँ म भर्छु, किनभने चिनबाट धेरै चिनको बारे जानकारी, किनभने छिमेकी राष्ट्र हो नि, त्यहाँ पढेर, किनभने चिनिया सरकारले होइन हजारौँ व्यक्तिहरूलाई चाहिँ नेपालीहरूलाई चाहिँ स्कलरसिपमा पढाएर बीसौँ वर्षदेखि त्यहाँ पढेर ठुला ठुला चिनका युनिभर्सिटीहरू पढेर आउनु भएको विद्वानहरू नभएको होइन नेपाल हुनुहुन्छ।
होइन, आवेदन भर्न। हजुर, हो।
किनभने उहाँहरू पेलिनु भएको थियो, किन यो राजनीतिक पार्टी झोलेलाई मात्र दिने भएर होइन। अब अहिले यो खुल्ला प्रतिस्पर्धामा कुनै पनि पार्टीको होइन झन्डा नभएका व्यक्तिहरू पनि आफ्नो योग्यताको हिसाबले राजदूत बन्न पाउँछन्। त्यसमा पक्का पनि म पनि आवेदन भर्छु, म पनि अप्लाई गर्न त पाउँछु नि। त्यसमा
म राजदूत भएको खण्डमा म अरूभन्दा फरक गर्न सक्छु भन्ने तपाईँलाई जुन छ, के फरक गर्न सक्नुहुन्छ त्यो बताइदिनुहोस् न।
काम गरेर देखाउने। राजदूत भने टाई सुट लाएर त्यहाँ बसेर भिआइपी डिनर र के अरे म डिप्लोमेट एज अ एम्बेसडर हुँ भने होइन कि, जसरी हाम्रो प्रधानमन्त्रीले होइन एक शब्द नबोली काम गरिरहनु भएको छ नि, त्यसरी गर्ने हो, गएर काम गर्ने हो राजदूत भने। जनताले दिएको करले होइन त्यो दूतावासमा सबै कर्मचारी पालिन्छन्, राजदूत पनि त्यसरी नै पालिने हो। त्यहाँ गएर राजदूत भने जनता, पहिला त राजाको दूत भन्थे, अब चाहिँ जनताको दूत भएर जानु पऱ्यो, जनताको लागि काम गर्नु पऱ्यो। दुई देश बिचको सम्बन्धलाई उच्च राख्दै दुई देश बिचको व्यापार घाटा कम गर्ने, हाम्रो नेपालको व्यापार फाइदा गराउने, नेपाललाई आफ्नो नेपाललाई विदेशमा चिनाउने, नेपालको महत्त्व कति छ भन्ने कुरा देखाउने गर्नु नै राजदूतको प्रमुख भूमिका हुन जान्छ।
यो निर्णयलाई तपाईँ स्वागत गर्नुहुन्छ?
एकदम म स्वागत गर्छु र हामी सबैलाई बधाई अनि परराष्ट्र मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
तपाईँ भर्खरै चीनबाट आउनुभएको छ, त्यहाँ केरुङ बाटो चाहिँ कुन अवस्थामा छ अहिले, कसरी बनिरहेको छ, के छ त्यहाँको अवस्था बताइदिनुहोस् न।
अब म भर्खरै केही दिन अगाडि अब तिब्बतको केरुङ भनौँ, केरुङ नाकासम्म चाहिँ म त्यहाँ पुगेँ। हाम्रो रसुवा को सिमाना, हाम्रो दुई देश बिचको अहिले सबैभन्दा ठुलो व्यापारिक नाका पनि पर्दछ र त्यो बाटोलाई नेपालतिरको बाटो चाहिँ चिनिया सरकारको अनुदानमा दुईचोटि टेन्डर भइसक्यो र अहिले काम सुरु भएको अवस्था छ। म त्यहाँ स्थलगत रूपमा त्यहाँ पुगेँ र त्यहाँ हेर्दाखेरि, भ्रमण गर्दाखेरि त्यो बाटोहरू चाहिँ काम चाहिँ भइरहेको अवस्था, तर एकदम ढिलासुस्ती भएको पनि मैले पाएँ। तर विभिन्न कारण पनि देखियो। मैले ठेकदार कम्पनीलाई पनि भेट्ने मौका पाएँ र उहाँहरूसँग नि कुरा गर्ने मौका पाएँ। त्यसमा गर्दाखेरि विभिन्न ठाउँमा जग्गाको मुआब्जाहरू चाहिँ यो सेटल डाउन नभइसकेको त्यो र कति ठाउँमा हाम्रो वन लगायत नेपाली सरकारी निकायहरूले पनि कोर्डिनेसन गर्नुपर्ने देखियो। त्यही भएर केही केही ठाउँमा चाहिँ काम चाहिँ फाड्ने, किनभने त्यो बाटो कहिल्यै पनि पिच नभएको बाटो, ग्राभल बाटो थियो। त्यसलाई चाहिँ एउटा 8.5 मिटर चौडाइ र त्यसमा पनि पेमेन्ट समेत साइड साइडमा ड्रेनहरू राखेर एउटा स्ट्यान्डर्डको बाटो चाहिँ बनाउने चाहिँ उहाँहरूको परियोजना रहेछ। जबकि त्यो चाहिँ 15.5 किलोमिटर अथवा 16 किलोमिटर, 15.8 किलोमिटर भने लगभग 16 किलोमिटर यहाँ हाम्रो स्याप्राबेसी को तलसम्म आइपुग्छ त्यो बाटो लगभग। मैले स्थलगत रूपमा हेर्दाखेरि चाहिँ त्यहाँ कामहरू त भइरहेको, तर एकदम स्लोमा चाहिँ काम भइरहेको देखेँ। तर मैले कारण सोद्धाखेरि चाहिँ विभिन्न पहिला कोभिडले कोरोनाकोले गर्दाखेरि पछिबाट आएर चाहिँ यही नेपालको कति यो प्रक्रिया, किनभने कति कुराहरूमा चाहिँ कतिपय ठाउँमा उहाँहरूले बाटो बढाउनलाई चाहिँ नेपाल सरकारको सहमति पनि चाहिन्छ। नेपालको केन्द्रीय सरकार जसरी भौतिक तथा पूर्वाधार मन्त्रालयदेखि लिएर सडक विभागले पनि त्यहाँ चाहिँ धेरै कुराहरू कोर्डिनेसन गर्नुपर्ने हुँदो रहेछ। अब त्यो कुराहरू नभएको कारणले नेपालको जुन चाहिँ हाम्रो यो सरकारी यो जुन चाहिँ कुराहरू छ नि उहाँहरूलाई कोर्डिनेसन गरिदिनु पर्ने, सहयोग गरिदिने कुराहरू ढिला भएको कारणले नै यो ढिला भएको हो भन्ने कुरा चाहिँ मलाई बुझ्नमा आयो। यद्यपि बाटो बन्दैछ, मानौँ अब यो बर्खामा बन्ला नबन्ला, यो बर्खामा त बन्ने सम्भावना चाहिँ मैले देखेन। यो बर्खामा त त्यो बाटो किनभने पहिरो आइरहन्छ त्यो बाटो है, अनि गाह्रो पनि छ त्यो बाटो। तर जुन तदारुस्तका साथ त्यो बाटो बन्नु पर्थ्यो, किनभने यो देशकै सबभन्दा चिन नेपालको होइन व्यापार हुने एउटा व्यापारिक केन्द्र र देशले सबैभन्दा ठुलो राजनीति के अरे राजनीति देशले राजस्व उठाउने ठाउँ जुन चाहिँ केरुङबाट जुन चाहिँ अहिले इभी प्रशस्त मात्रामा चाहिँ इभीदेखि लिएर खाद्य सामानदेखि ल्याएर विभिन्न प्रोजेक्टमा काम हुने मेसिन औजारदेखि आउने त्यो नाका चाहिँ त्यति राम्रो सुचारित भएको चाहिँ देखेन, किनभने बाटोको कारणले।
जस्तो अब बालेन सरकारले त्यो बाटो बनाउनको लागि के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई सबभन्दा पहिला अहिले जुन चाहिँ आयो नि, आज भर्खर पनि आएको छ कि चीन सरकारले यो रिङ रोडलाई जो 11 अर्ब दिएर चाहिँ लगायतका सामग्री दिएर 11 अर्ब मूल्यका सामग्री तथा साथ अनुदान गर्ने भन्ने जुन कुरा छ, सबभन्दा पहिलो कुरो हामीले चीन नेपालको नाकाको बाटो राम्रो बनाउनु पर्ने, किनभने त्यसले गर्दाखेरि हाम्रो देशको व्यापार घाटा कम हुन जान्छ। नेपालबाट पनि मनज्ञ सामानहरू चाहिँ हामीले निर्यात चिनतर्फ गर्न सकिन्छ र गर्नुपर्छ, किनभने चिनबाट मात्रै हामीले आयात गरेर चाहिँ नेपालमा चाहिँ आर्थिक उन्नति हुँदैन। नेपालबाट सक्दो सामानहरू हामीले चिनमा निर्यात गर्न सक्यौँ भने यहाँ रोजगारी बढ्छ, यहाँका उद्योग व्यवसायीहरूले चाहिँ मनग्ग आम्दानी गर्न सक्छन्। त्यही भएर म के भन्न चाहन्छु भने यो दुईवटा देशको यो यत्रो हाम्रो होइन तातोपानी नाका एकदमै कम छ होइन, चलेकै छैन भन्नु पऱ्यो, किनभने त्यहाँ त खासा माथिको बस्तीलाई त उहाँहरूले सारेर नेलम भन्ने सहरमै लैसक्नुभयो भनेदेखि केरुङलाई जुन चाहिँ फोकस गरिएको छ, केरुङ अर्को कुरा चाहिँ सिगात्सेबाट केरुङसँग रेल पनि जोडिँदैछ। भोलि नेपालमा रेल आउने भनेपछि केरुङबाटै जोडिने हो है। त्यही भएर मैले देख्दा के छ भनेदेखि आजको हाम्रो नेपाल चिनको यो सीमा व्यापारको सम्बन्धमा सीमा व्यापारमा सबभन्दा पहिलो प्रायोरिटी चाहिँ यो केरुङ बाटोलाई दिनुपर्छ होइन। जुन चाहिँ हाम्रो यहाँबाट काठमाडौँबाट जाँदाखेरि होइन नुवाकोट हुँदै त्रिशुली हुँदै होइन, म चाहिँ त्यसरी गएको छु। त्रिशुलीबाट पनि दुईवटा बाटो छ, एउटा चाहिँ माथिको बाटो र एउटा तलको बाटो। तलको बाटो भने खोलाको बाटो हो, त्यो चाहिँ एकदम खराब रहेछ। धुन्से भने माथिबाट जाने धुन्सेको बाटो जुन चाहिँ म गएँ त्यो चाहिँ मलाई ठिक ठिकै लाग्यो, तर त्यसमा पनि सुधार गर्नु पनि धेरै कुरा छ। तर जुन चाहिँ म गइनँ तलको बाटो, किनभने मेरा चालक साथीले नि के भन्नुभयो भने त्यहाँ ठुल्ठुला काल्टो ढुङ्गा झर्ने डर छ, त्यही भएर माथिकै बाटो जाउँ सर भने भएर चाहिँ हामी माथिबाट गयौँ। धुन्सेबाट फेरि हाम्रो स्याब्रोबेसी झऱ्यौँ। अब स्याब्रोबेसी भने यस्तो ठाउँ हो, त्यहाँबाट हाम्रो लाङटाङको पर्यटकहरू लाङटाङ चढ्न जाने मेन ठाउँ नै स्याब्रोबेसी हो। त्यहाँबाट लाङटाङको रुट पैदल यात्रा त्यहाँबाट सुरु हुन्छ। त्यही भएर स्याब्रोबेसी आफ्नै ठाउँमा चाहिँ एकदमै इम्पोर्टेन्ट ठाउँ हो, किन त्यो टुरिस्टहरू जाने ठाउँ हो होइन, टुरिस्टहरूले चाहिँ आफ्नो पदयात्रा सुरु गर्ने ठाउँ हो। अब हाम्रो स्याब्रोबेसीसम्म पनि चीन सरकारले बनाइदिएको जुन अनुदानमा बनाइदिएको यो बाटोलाई सकेसम्म चाँडै गर्न सकिएर हामीले यता नेपालको तर्फबाट पनि गर्ने बाटोको सुधार गर्न सकेमा चीन नेपालको सीमा व्यापार चाहिँ आवत जावतमा सजिलो हुन्छ र यसले हाम्रो नेपालमा चाहिँ व्यापार व्यवसाय बढाउँछ, त्यसले नै रोजगारी प्रवर्धन गर्छ। र बालेन सरकारलाई मेरो सुझाव के छ भने तपाईँ सहरमा नभएर सिमानामा लाग्नुहोस्, सिमानाको बाटोहरू चाहिँ जोड्ने यसको भरपुर प्रयत्न गर्नु, जसले गर्दा नेपालको व्यापार घाटा कम गर्छ, जसले गर्दा नेपालको सामान निर्यात गर्न सक्छौँ, जसले गर्दा नेपाली व्यवसायीहरूलाई चाहिँ त्यसले मनग्ग आम्दानी पनि गराउँछ।
जस्तो आज मात्रै चक्रपथ बनाउनको लागि चीन सरकारले 11 अर्ब रुपियाँ अनुदान दिने भएको छ नेपाललाई।
यसलाई कुन रूपले हेर्नुभएको छ तपाईँले?
यो स्वागत योग्य छ, तर एउटा अनुदान दिने एउटा कुरा हुन्छ, किनभने नेपालमा धेरै छिमेकी राष्ट्रहरूले हामीलाई अनुदान दिँदै आउनु भएको छ, किनभने उहाँहरूको त्यो एउटा ठुलो बडप्पन पनि हो र नेपालप्रतिको माया र दुई देश बिचको सम्बन्ध जुन चाहिँ चिन नेपालको सम्बन्ध आजको दिनमा चाहिँ कूटनीतिक सम्बन्ध होइन 71औँ वर्षमा पुगेका छौँ। पोहोर साल मात्रै हामीले 70औँ वर्ष मनायौँ दुई देश बिचको कूटनीतिक सम्बन्ध। त्यसै 71औँ वर्ष पुग्दा पुग्दा अहिले हाम्रो जेनजी युवा सरकार हुनुहुन्छ, त्यसमा पनि हाम्रो लोकप्रिय प्रधानमन्त्रीज्यू बालेन शाहज्यू हुनुहुन्छ होइन, उहाँ एउटा एक्सन ओरिएन्टेड होइन नेता प्रधानमन्त्री भनेर विश्वभर चिनिनु भइसकेको छ होइन। विश्वको 100 चिनिने व्यक्तिमध्ये उहाँ पनि माथि टप 10मा परिसक्नु भएको छ भनेदेखि त्यही आइसकेको छ भन्नाले उहाँले एक्सन ओरिएन्टेड भयो भने सहरमा मात्रै नभएर यो त मैले भनिहालेँ, अहिले चिनले गरेको यो हाम्रो रिङ रोडलाई चाहिँ विस्तार गर्नुपर्ने थियो, पहिला पनि आदि त गरेर त्यतिकै छोडिएको थियो।
टाइम म्यागजिनले निकालिसक्यो।
यहाँ पनि समस्या के छ भनेदेखि प्राविधिक समस्याहरू, हाम्रो यो प्रशासनिक समस्याहरू, मुआब्जाका समस्याहरू होइन, पोलदेखि के अरे हाम्रो विद्युतदेखि यो ढलका समस्याहरू, बाटो फराकिलो बन्न विभिन्न समस्याहरू चाहिँ देखिएको छ। त्यही भएर मैले के भन्न चाहन्छु भनेदेखि उहाँलाई शुभकामना छ प्रधानमन्त्रीज्यूलाई होइन, रिङ रोड मात्र नलाएर चिन नाका दुई जोड्ने बाटोको लागि नि त्यसलाई नि भरपुर प्रयास गर्नुहोला। त्यसै गरी मैले भौतिक तथा पूर्वाधार मन्त्रीज्यू सुली लम्सालज्यूलाई पनि हुनुहुन्छ, उहाँ यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ र उहाँलाई पनि एकचोटि त्यो बाटो एकचोटि आफै स्थलगत रूपमा भ्रमण गर्न जान हुन अनुरोध पनि म गर्दछु।
जस्तो आज मात्रै एउटा सरकारले चाहिँ पुरानो अभ्यासलाई तोड्दै अब राजदूत नियुक्तका लागि खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने भनेको छ क्या, यो चाहिँ कस्तो लाग्यो यो निर्णय तपाईँलाई?
यो हेर्नुहोस्, यो पहिला भने यो ऐतिहासिक निर्णय हुन जान्छ। अहिलेसम्म राजदूत नियुक्ति सबै भागभन्डा, पार्टीका व्यक्तित्वहरूलाई भागडन्डा र उहाँहरूलाई एउटा गरिखानी बाटो अथवा एउटा पार्टीले आफ्नो व्यक्तित्वलाई आफ्नो इच्छाएका व्यक्तिलाई पठाउने परम्परालाई तोड्दै प्रतिस्पर्धामा गर्नु भने यो एउटा एकदम नयाँ अभ्यास हो। त्यसको लागि हामीले स्वागत गर्छौँ, किनभने जो क्यापेबल छ त्यो देशको राजदूत हुन जान सक्छ होइन। यो चाहिँ एउटा ऐतिहासिक निर्णय चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यूले गर्नुभएको छ, त्यसको लागि चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ होइन। त्यसै गरी अब चाहिँ कुनै पार्टीको झोले हुनु परेन राजदूत हुनु, अथवा कुनै पैसाको चेलखोल र ब्रिफकेस बोकेर जानु परेन, अथवा कुनैको दबाब र प्रभावमा परेर चाहिँ यो राजदूतको पद बाँड्न परेन, ताकि जो क्यापेबल छ उसले पाउँछ, प्रतिस्पर्धा हुन्छ, स्वच्छ प्रतिस्पर्धा होस्, त्यसले पाओस्। यो त एकदम स्वागत योग्य, नेपालकै इतिहासमा सबभन्दा खुसीको कुरा हो जस्तो लाग्छ मलाई।
अब एक हप्ताभित्रै चाहिँ यो आवेदन खुल्ने भनेको छ, जसमा तपाईँलाई पनि चिनसँग तपाईँ पनि नजिक हुनुहुन्छ एकदमै, तर तपाईँको सम्भावना कति छ त्यसमा आवेदन भर्नुहुन्छ कि भर्नुहुन्न?
त्यो मलाई थाहा छैन मेरो सम्भावना कति छ, तर म आवेदन चाहिँ म भर्छु, किनभने चिनबाट धेरै चिनको बारे जानकारी, किनभने छिमेकी राष्ट्र हो नि, त्यहाँ पढेर, किनभने चिनिया सरकारले होइन हजारौँ व्यक्तिहरूलाई चाहिँ नेपालीहरूलाई चाहिँ स्कलरसिपमा पढाएर 20औँ वर्षदेखि त्यहाँ पढेर ठुला ठुला चिनका युनिभर्सिटीहरू पढेर आउनु भएको विद्वानहरू नभएको होइन नेपाल हुनुहुन्छ, किनभने उहाँहरू पेलिनु भएको थियो, किन यो राजनीतिक पार्टी झोलेलाई मात्र दिने भएर होइन।
होइन, आवेदन भर्न। हजुर, हो।
अब अहिले यो खुल्ला प्रतिस्पर्धामा कुनै पनि पार्टीको होइन झन्डा नभएका व्यक्तिहरू पनि आफ्नो योग्यताको हिसाबले राजदूत बन्न पाउँछन्। त्यसमा पक्का पनि म पनि आवेदन भर्छु, म पनि अप्लाई गर्न त पाउँछु नि। त्यसमा
म राजदूत भएको खण्डमा म अरूभन्दा फरक गर्न सक्छु भन्ने तपाईँलाई जुन छ, के फरक गर्न सक्नुहुन्छ त्यो बताइदिनुहोस् न।
काम गरेर देखाउने। राजदूत भने टाई सुट लाएर त्यहाँ बसेर भिआइपी डिनर र के अरे म डिप्लोमेट एज अ एम्बेसडर हुँ भने होइन कि, जसरी हाम्रो प्रधानमन्त्रीले होइन एक शब्द नबोली काम गरिरहनु भएको छ नि, त्यसरी गर्ने हो, गएर काम गर्ने हो राजदूत भने। जनताले दिएको करले होइन त्यो दूतावासमा सबै कर्मचारी पालिन्छन्, राजदूत पनि त्यसरी नै पालिने हो। त्यहाँ गएर राजदूत भने जनता, पहिला त राजाको दूत भन्थे, अब चाहिँ जनताको दूत भएर जानु पऱ्यो, जनताको लागि काम गर्नु पऱ्यो। दुई देश बिचको सम्बन्धलाई उच्च राख्दै दुई देश बिचको व्यापार घाटा कम गर्ने, हाम्रो नेपालको व्यापार फाइदा गराउने, नेपाललाई आफ्नो नेपाललाई विदेशमा चिनाउने, नेपालको महत्त्व कति छ भन्ने कुरा देखाउने गर्नु नै राजदूतको प्रमुख भूमिका हुन जान्छ।
यो निर्णयलाई तपाईँ स्वागत गर्नुहुन्छ?
एकदम म स्वागत गर्छु र हामी सबैलाई बधाई अनि परराष्ट्र मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
अब हिजो अस्ति मात्रै भनौँ न सुकुम्बासी बस्तीमा बालेनको डोजर लाग्यो जसरी होइन, अब बालेन शाहले व्यवस्थित गर्ने त भन्यो, तर अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त? होटेलमा राखेर त पक्कै सकिँदैन होला।
होइन, त्यहाँ उहाँको सरकारी उहाँले कुनै पनि उमा कुनै पनि हा होइमा कुनै पनि प्लानै नगरी यत्रो काम त गरे होइन, पक्का पनि होइन। जसरी एउटा काम चाहिँ निश्चित रूपले उहाँहरूले गरिसक्यो, सरकारी रूपमा चाहिँ कसरी व्यवस्थापन गर्ने र पक्का सुकुम्बासी को को हुन् त्यो पत्ता लगाउने, त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा सरकारी माहौलमा उहाँहरूले गर्नुहुन्छ। त्यसलाई मलाई विश्वास छ उहाँले कसलाई पनि पीडितलाई साँच्चीकै सुकुम्बासीलाई उहाँले रुवाउनुहुन्न, त्यो चाहिँ निश्चित चाहिँ हुनु पर्यो होइन। त्यहाँ त सुकुम्बासी र सुकुम्बासीको पनि फरक त त्यहाँ देखियो, त्यहाँ धेरै उहाँहरूकैबाट हामीले कुरा सुन्यौँ होइन। तर त्यो रूपमा हेरेर चाहिँ उहाँले यो ठुलो एउटा इभेन्ट हो उहाँले गर्नु खोज्यो, किनभने पहिलाका राजनीतिक पार्टीहरूलाई यी कुराहरूलाई नै लिएर राजनीति गर्दै आएका थिए। अब त्यो राजनीति गर्ने जुन चाहिँ कुरा आश्वासन थियो नि, त्यो आश्वासन भताभुङ्ग पारेर नेपालमा सुकुम्बासी विहीन राज्य भन्नाले उहाँहरूलाई हटाएर होइन, उहाँहरूलाई स्थापित गरेर यो सरकारले गर्छ भन्ने मलाई विश्वास छ।
जस्तो 40 वर्षदेखि नसकेको काम चाहिँ बालेन शाहले 2 दिनमै सके भन्छन् नि यसलाई त।
होइन, यो एउटा निर्णय काम, यो साहसिक काम हो होइन, यो फेरि चुनौतीपूर्ण काम पनि छ, गाह्रो पनि छ, सजिलो छैन। तर जुन उहाँले सुरुवात गर्नुभएको छ, हामी सबैलाई आम नेपाली युवा र बौद्धिक व्यक्तित्वले उहाँलाई सपोर्ट गर्नुपर्छ र हामी गर्छौँ।
अब नेपाली सेनाले पनि बालेन शाहलाई साथ दिने भएको छ। सुकुम्बासीहरू कहाँ छन् को छन् भनेर देशैभरि चाहिँ पहिचान गरिरहेको छ क्या। नेपाली सेनाको साथलाई कसरी हेर्नु भयो?
होइन, एउटा कुरा हामी नेपाली आम नेपाली जनताले हाम्रो प्रधानमन्त्रीलाई साथ र सपोर्ट गर्नैपर्छ। उहाँ नै हो हाम्रो मुख्य बागडोर, उहाँ नै हो अहिले हाम्रो देशलाई होइन लिएर हिँड्न सक्ने हाम्रो लिडर। तपाईँले मान्नुहोस् नमान्नुहोस्, कुनै पार्टीको होस् कुनै न पार्टी बाहिरको हुनुहुन्छ, अहिले हाम्रो प्रधानमन्त्री भने बालेन्द्र शाह नै हुन् होइन। उहाँप्रति नै हाम्रो विश्वास हुनुपर्छ र हामीले विश्वास गर्छौँ र उहाँले गरेको सही कामलाई चाहिँ हामी जहिले पनि सपोर्ट गर्नुपर्छ। भर्खर आउनु भएको छ, भर्खर सुरु गर्दै हुनुहुन्छ होइन, आत्तिनु पर्दैन होइन। एउटा लगनशीलताले उत्तिकै स्पिरिटले चाहिँ काम गर्दै जानुहुन्छ भन्ने मैले देखाएको छु र हामी सपोर्ट गर्छौँ उहाँलाई।
नेपाली जनताले साथ दिन्छन् त?
पक्का पनि दिइरहेछन्। नेपाली जनताले साथ दिएर यत्रो दुई तिहाई झन्डै झन्डै दुई तिहाईको सिट ल्याउनु भयो होइन र, होइन नेपाली जनताले उहाँहरूलाई विश्वासले पठाएको छ त्यो कुरा। मलाई लाग्छ उहाँले त्यो नेपाली जनताको विश्वासलाई चाहिँ घात गर्नुहुन्न र नेपाली जनताको यो आशा भरोसालाई उहाँहरूले कायम गरेर देशको भौतिक होइन आर्थिक राजनीतिक सामाजिक सबै कुराहरूलाई उहाँहरूले अगाडि लिएर जानुहुन्छ भन्ने र उहाँहरूलाई पनि यो नयाँ सरकारलाई पनि मेरो त्यही नै शुभकामना रहिआएको छ।
अहिले युवाहरू सडकमा एउटा आक्रोश पोखिरहेका छन् कि अब चाहिँ सुदन गुरुङलाई पुनर्बहाली गर्नुपर्छ भनेर, के छ सम्भावना, पुनर्बहाली हुन्छन् या हुँदैनन्?
अब त्यो त मैले ठ्याक्कै भन्ने सक्ने कुरा होइन, उहाँ अदालतले गर्ने कुरा। यदि अदालतले उहाँ चाहिँ एउटा किन प्रब्लम छैन अथवा उहाँ चाहिँ त्यो घेरामा हुनुहुन्न भने चाहिँ जुन अदालतबाट उहाँले क्लियर चिट पाउनुहुन्छ, पक्का पनि उहाँ पुनर्वादी भइहाल्नुहुन्छ। किनभने उहाँलाई ऊ गरे होइन, राइट रिकल गरे होइन, उहाँले त राजीनामा दिए हो नि त होइन।
नैतिकताको आधारमा।
किनभने अहिलेको लागि मेरो यो छानबिन होस् भनेर पदमा बसेर छानबिन नभइकन उहाँ पद छोडेर निस्किनु भयो। अब सरकारले, यो सरकारले प्रधानमन्त्रीज्यूले फेरि उहाँलाई नियुक्ति पनि गर्न सक्नुहुन्छ। अब त्यो त अब सबै जनताले माग्छन् भने त नियुक्ति गर्नै पर्छ नि, परेन र? पऱ्यो नि
जस्तो गृहमन्त्रीले हुँदाखेरि चाहिँ भटाभट भ्रष्टका फाइलहरू खुलिरहेको थिए, तर अहिले चाहिँ खुल्न बन्द भयो भन्छन् फेरि।
होइन। होइन, त्यो कुरा त प्रोसेसमा होला, अब म भित्री कुरा त म जान्दिनँ। तर मैले हेर्दाखेरि जुन जुन एक्सन लिनु पर्थ्यो उहाँहरूले आउन साथ उहाँले एक्सन लिन थाल्नु भएको कुरा त हामी सर्वलाई सर्वविदित, सबैलाई सर्वविदितै छ होइन। तर मलाई के लाग्छ भने अझै पनि उहाँ जस्तै एउटा साहसिक र एउटा युवा नेता चाहिँ अगाडि आएर चाहिँ यो देशमा एक्सन ओरिएन्टेड भएन भने होइन काम पहिलाको र अहिलेकोमा के फरक भएर होइन, अहिलेको युवाले युवाको तरिकाले काम गर्नु पर्यो। तर जोस मात्रै होइन, होस पनि राखेर कहिलेकाहीँ आफूभन्दा अग्रज व्यक्तिहरूसँग नि सल्लाह सुझाव लिएर गएको झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
बालेन सरकार बनेको आज 32-33 दिन जति भयो होला, एक महिना भयो भनौँ। एक महिनाको समीक्षा गर्दाखेरि, कामहरूको समीक्षा गर्दाखेरि के कस्तो पाउनु?
मैले देख्दा त अब धेरै कामहरू हात हाल्नु भएको छ उहाँहरूले है, त्यो त धेरै नै भयो जस्तो लाग्छ मलाई होइन। जता पनि छ हेर्नुहोस्, हेरिरहनु भएको छ है उहाँहरूले, सञ्जय सम्झौता सबैसँग चाहिँ उहाँले चाहिँ कोअर्डिनेसन गरिरहनु भएको छ होइन। यति एक्टिभ सरकार चाहिँ अब मेरो पनि यो अब चिनमा धेरै वर्ष, तर नेपालमा पनि म यहाँ बसेर धेरै नै भइसक्यो र मैले हेर्दाखेरि कुनै पनि सरकारले एक महिनाभित्र चाहिँ यत्रो कामहरू गरेको चाहिँ मलाई जानकारीमा आएको यो चाहिँ फर्स्ट टाइमै हो हेर्नुहोस् होइन। यति कुराहरूमा चाहिँ उहाँले चाहिँ अगाडि बढाउनु भएको छ होइन, अनि त्यसले चाहिँ एकदम स्वागतयोग्य छ। उहाँहरूलाई हामीले हौसला गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र कुनै हालतमा अब उहाँहरूलाई बनाउन सकिन र फर्किन्छु भन्ने छुट चाहिँ छैन। हेर्नु, नेपाल बनाउने बाटोमै लिएर जानुपर्छ, उहाँले जति सक्नुहुन्छ त्यति गर्नुपर्छ। तर यो 5 वर्षमा पुगेन भने अर्को 5 वर्ष पनि लगाएर अथवा अझ अर्को 10 वर्ष लगाएर पनि नेपाललाई हामीले बनाउनै पर्छ र युवाको साथ चाहिन्छ। र अहिले उहाँहरू नै हो नेपाली आम जनताको एउटा आशाको दियो, त्यही आशाको दियोलाई हामीले अझै बढाएर चाहिँ अगाडि लिएर जानुपर्छ होइन। खुट्टा काटेर होइन, खुट्टामा हामीले होइन बल दिएर चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो सोच छ।
जुन 100 दिनको कार्यसूची निकालेको छ त्यो 100 दिनभित्र पुरा गर्न सक्छ कि सक्दैन क्या?
सक्नुपर्छ भन्छु म, हेर्नुहोस्, सक्नै पर्छ। किन कार्यसूची निकाल्ने अनि काम गर्न सकिएन भन्न त पाइँदैन नि त्यो त होइन।
एक महिनामा त 8वटा मात्रै काम गरेको भन्ने भयो नि त।
नत्र भने 100वटा किन झिक्यो, 50वटा झिक्यो भने जति सक्ने त्यति, जति खान सकिन्छ होइन, जतो घाँटी छ त्यति निल्ने हो नि त। तर मलाई लाग्छ उहाँहरूको जोस छ, उहाँहरूले गर्न सक्नुहुन्छ। किनभने अहिले एक महिनामा यत्रो भइसक्यो, यो एक महिना 35 दिनमा चाहिँ यत्रो भयो भनेदेखि होइन, अझ 35 ऊ दिन त बाँकी छ होइन, 60-70 दिन त बाँकी छ, 100 दिनको कुरा गर्नुभयो भने भनेदेखि अझ धेरै कामहरू हुनु बाँकी छ र हुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ। यदि गर्न नसक्ने भए गर्न सक्ने कामहरू चाहिँ उहाँहरूले लिस्ट बनाउनु भयो भन्ने मलाई लाग्छ।
एउटा कार्यविधि ल्याएको छ बालेन सरकारले, अब सहकारी पीडितले पनि न्याय पाउने भन्ने, अब न्याय पाउँछ नि त साँच्चीकै?
अब हेर्नुहोस्, यो न्याय दिने काम सरकारले अदालतलाई दिने हो, अदालतले गर्ने यो सबै कुरा, तर सरकार लागि परिदिनु पर्यो न्याय पाउनको लागि होइन। सरकार भने के भन्छ, सरकार भने बालेन शाह मात्रै सरकार होइन नि होइन, सबै मन्त्रालय होला, पुलिस प्रशासन होला होइन, के अरे कर्मचारी प्रशासन होला होइन, सङ्घ संस्था होला नि त्यसमा जोडिएको होइन, ती कुराहरू सबै सरकारमा जोडिएका जुन चाहिँ निकायहरू छन् त्यो नै सरकार हुन्छ। एकजना व्यक्तिलाई बालेन शाहलाई मात्रै प्रधानमन्त्रीलाई भनेर चाहिँ औलाउनु मात्रै हुँदैन, उहाँको अन्डरमा भएको र अरू अहिले सरकारी होइन नेपाली कर्मचारी पनि सरकार त हो नि होइन र, नेपाली सबै कर्मचारीहरूले उहाँहरूले पनि साथ दिनु पऱ्यो, कर्मचारीहरूले पनि साथ दिनु परेन। एउटा सरकार चलाउनलाई यो सरकारलाई सफल बनाउन त कर्मचारीको पनि ठुलो हात छ, ब्युरोक्रेसी पनि ठुलो हात छ हेर्नुहोस्। तर ब्युरोक्रेसी चाहिँ सरकार चाहिँ सच्चे र जेन्जी हो नि, ब्युरोक्रेसी चाहिँ पुरानै शैलीमा जान्छ भने चाहिँ काम गर्न गाह्रो हुन्छ हेर्नुहोस्। किनभने आधे सरकारले पोस्टमा भएको मन्त्रीले दिन्छ भने सचिवले काम गरिदिनु पऱ्यो होइन, हाकिमहरूले काम गरिदिनु पऱ्यो होइन, उहाँहरूले त्यही स्पिडमा गर्न सक्नुभयो भने चाहिँ काम गर्न सकिन्छ, तर कर्मचारीले काम गर्दैन भने त गाह्रो छ फेरि यहाँ होइन। ब्युरोक्रेसीले पनि सरकार बिना अवस्था त ब्युरोक्रेसीले चलाउँछ नि हाम्रो देश होइन र होइन। विभिन्न विभागहरू विभिन्न ठाउँहरू सरकारी निकायहरू त सरकार नभएको अवस्था पनि चलाइरहेको हुन्छ नि त। तर सरकारले मोर इफेक्टिभ त्यो कर्मचारी ब्युरोक्रेसीलाई लिएर चाहिँ अगाडि बढाउने हो। अब सरकारले कसरी रिजायर लिएर जान्छ उहाँहरूलाई होइन, पुलिस प्रशासन पनि त्यही हो, नेपालको सुरक्षा निकायहरू पनि त्यही हो होइन, सरकारले ह्यान्डल गरेर ल्याउने हो होइन, त्यसलाई चाहिँ कसरी लिएर जाने भन्ने कुरा चाहिँ हो होइन। अब उहाँहरूलाई खडापन गरेर हो कि होइन, होइन ऊ जस्तै कि अब हप्तामा 2 दिन अहिले बिदा दिएको छ होइन, त्यो पनि रिल्याक्स हो नि त कर्मचारीलाई त, आहा सरकारी बिदा 2 दिन पाउनु भने त ठुलो कुरो हो होइन। किनभने बिहानै हाम्रो अलि हेसल छ, ट्राफिक जाम छ सहरमा, मैले कुरा गरेँ होइन, गाउँ गाउँमा पनि हिँडेर कति ठाउँ टाढा जानुपर्ने हुन्छ होइन, बस नचल्न सक्छ, यहाँ पनि यहाँ बसको जामले हैरान खाइन्छ होइन। एटलिस्ट 2 दिन त तपाईँ घर परिवारलाई दिन सक्नुभयो, साथीभाइ भेट्न सक्नुभयो होइन, 5 दिन मरेर काम गरेँ।
15 दिनमै स्यालेरी आउन थालिसक्यो,
विदेशमा भएको प्र्याक्टिस पनि त्यही हो, विदेशमा जुन देशमा पनि प्र्याक्टिस हप्ताको 2 दिन बिदा हुने भने त सरकारी त त्यो प्र्याक्टिस त भयो नि, इन्टरनेसनल प्र्याक्टिस हो। त्यो गर्दैमा चाहिँ यो सरकारले चाहिँ पश्चिमा ल्यायो, अब विदेशीको सिक्यो भन्न परेन होइन, त्यो
अहिले त 15 दिनमा स्यालेरी आउन थालिसक्यो कर्मचारीको।
होइन, त्यो त झन् राम्रो, महिनौ कुर्नु पर्थ्यो होइन। अनि मेरो तलब आएपछि चाहिँ होइन हाम्रो कर्मचारीहरू कति पनि छन् नि त, कर्मचारी बिचराहरू भाडा तिर्नु पऱ्यो होइन, के अरे खाद्यान्नको पैसा तिर्नु पऱ्यो, तरकारीको पैसा तिर्नु पऱ्यो होइन, बिसाइ चाडबाड के आइदिन्छ, नातेदार कहाँ जानुपर्छ होइन, तलब आएपछि दिन्छु भन्ने अवस्था हुन्थ्यो नि। त्यो त अब 30 दिनपछिको 15 दिन आयो त राम्रो भयो नि। त्यसले के हो भने मार्केटमा पैसा पनि उजुआउँछ फेरि, त्यो पैसाहरू त आखिर खर्च हुने त मार्केटमा आउने हो नि त त्यो पैसा, त्यसले त हाम्रो मार्केट लिक्विडिटी भन्छ चलायमान बनायो नि त पैसालाई त, पैसा चलायमान बनाउनु नै राम्रो कुरा हो। तपाईँले विदेशमा थाहा छ घन्टा घन्टाको पैसा कसरी तिर्ने त होइन, घन्टा गनेर पैसा पाइन्छ होइन, यति घन्टाको पैसा ले भन्छ, मैले यति घन्टा काम गरेँ भन्छ, एटलिस्ट यो त विक्समा 2 विक्समा पुग्यो, 2 हप्तामा पुग्यो नि त, त्यसलाई त नराम्रो म भन्दिनँ, यो त राम्रो हो।
यो सरकारको गति अहिले यति तीव्र गइरहेको छ कि बिच बाटोमा एक्सिडेन्ट हुन्छ कि गन्तव्यमा पुग्छ भन्ने हो क्या?
होइन। अब गाडी भइदिए भए ऊ भइदिए त एउटा कुरो हुन्थ्यो तीव्रभन्दा होइन, यो गाडी होइन, यो देश बनाउने कुरो हो।
होइन, 4 वर्षदेखि थन्केका लाइसेन्स 24 घन्टामै आउनु भने तीव्र गति हो नि।
देश बनाउने केही नगरेर भाषण नगरेर भन्नुभन्दा होइन अब यो अगाडि पुगेको जाति जस्तो मलाई लाग्छ। किनभने यो 5 वर्षलाई म्यान्डेट दिएर नेपाली जनताले पठाएको छन्, उहाँहरूको नेपाली जनताको त्यो आशा अभिलाषा धेरै छ यो सरकारप्रति, त्यो पुऱ्याउनु नि पर्यो।
यदि त्यो पुऱ्याउनु सक्नु भएन 5 वर्षमा भने चाहिँ तपाईँले भने जस्तो एक्सिडेन्टमा जान सक्छ। तर मलाई लाग्छ उहाँले पुऱ्याउनु सक्नुहुन्छ र मलाई लाग्छ ठिकै छ।
अहिलेसम्मको गति ठिक छ?
उहाँले त काम गर्दै जानुभएको छ नि त होइन। म त काम नगरे मात्रै टेन्सन हो, काम गऱ्यो भने त राम्रो कुरा, तर काम गर्दा गर्दा कहिलेकाहीँ मिस्टेक हुनसक्छ। त्यो सामान्य कुरा पनि हामीले सबै कुरा 100% चाहिँ हुन्छ नै भन्ने कुरा, इरर भने जे कुरा पनि आउँछ हेर्नुहोस् होइन, केही कुरामा इरर हुनुपर्छ, त्यसलाई मिस्टेकलाई फेरि त्यसलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्ने हो। त्यही भएर म चाहिँ उहाँहरूको यो स्पिड धेरै भयो, एक्सिडेन्ट भयो भन्छ म कोलाहल गर्दिनँ। काम गर्नुहोस्, स्पिडमा गर्नुहोस् होइन, सुपर स्पिडमा गर्नुहोस्, केही छैन। एनी how देश बनाऊ भन्ने हो होइन, देश बन्न पर्यो। किनभने सुतेर जहिले पनि केही पनि नगरिरहेको ठाउँमा आज एक्कासी उठेर युवा उठेर यो पनि त्यो पनि बनाउँछु भन्दाखेरि चाहिँ कतिलाई जोक जस्तो नि लाग्ला, कतिलाई यो व्यङ्ग्य जस्तो नि लाग्ला। तर रियल काम हुने ठाउँहरूमा जस्तै म चिनको त्यो विकास हुँदा हुँदै 30 वर्ष अगाडि म पुगेको होइन, भर्खर चिन बन्दै गर्दा होइन, 2 हप्ता 3 हप्तामा सहर होइन, 2-3 महिनामा एउटा सहर ढकढुक्क छोपेर निकालिदिने, सहरै बनाइदिने ठाउँमा त यही आँखाले देखेर आएँ नि त मैले त। त्यो सम्भव रहेछ भन्ने कुरा त थाहा भयो नि त मलाई होइन। हाम्रो देशमा चाहिँ किन सम्भव, हाम्रो देशमा नै सम्भव होला, हाम्रो आर्थिक पूर्वाधार आर्थिक हाम्रो कम होला, त्यति स्पिड जाने भने हामीले पनि गर्नु सक्छ नि। हाम्रो यही नेपाली दाजुभाइले गएर दुबई सहर बनायो होइन, कतार बनाएको होइन भने हामी किन यहाँ बनाउन सक्दैनौँ? सक्छौँ।
अनि चीन जस्तै नेपालमा पनि विकास गर्नको लागि, नेपालमा पनि गरिबी घटाउनको लागि के गर्नु पर्ला? मेन
नेपालमा सबभन्दा पहिला गरिबी घटाउनको लागि भने हामीले चाहिँ क्या यहाँ उत्पादन बढाउनु चाहिँ कल कारखाना उद्योग गर्नु पऱ्यो, रोजगारी दिनु पऱ्यो। रोजगारी सिर्जना नै गरिबीको हटाउने सबभन्दा ऊ चिनले कति 3-4 वर्ष हाम्रो यो महामहिम सी जिनपिङको उदयपछि नै गरिबी उन्मूलन गर्नुभयो होइन, होइन होइन उन्मूलन नै गरिसक्नुभयो, 2 वर्ष अगाडि घोषणा गर्नुभयो।
अहिले त गरिबी नि कमै छ, धेरै कम छ।
खाना बस्न र बेसिक सुविधाको लागि चिनमा अब प्रब्लम छैन होइन, गरिबी उन्मूलन नै भइसक्यो। अब नेपालमा नि यस्तो कुरा कार्यक्रमहरू ल्याउनु पर्यो, टार्गेट लिएर जानु पऱ्यो। 5 वर्षमा के गर्छौँ हामी, 10 वर्षमा नेपाललाई कहाँ पुग्ने, 15 वर्षमा हामी कहाँ पुग्ने, हाम्रो इकोनोमिक ग्रोथ कति हुने, हाम्रो जिडिपी कति हुने, हामी चिनसँग यति व्यापार घाटा छौँ, भारतसँग यति घाटा छ भने हामी कहाँ पुऱ्याउने, त्यो बाहेक छिमेकी मुलुक बाहेक अरू देशमा कति व्यापार गर्न सकिन्छ र देशलाई समृद्धिमा के के गर्न सकिन्छ, देशका नेचुरल रिसोर्सेस के के हुन्, हामीसँग यहाँ भएको नेचुरल रिसोर्सेस होइन, हामीलाई नेचरले दिएको कुराहरू के के छ त्यसलाई चाहिँ हामीले बजारीकरण गर्न सकेर देशको आर्थिक उन्नतिको हामीले कसरी बढाउन सक्छौँ होइन। आजको दिनमा मरुभूमिका ठाउँहरू त्यसले गर्दा त्यत्रो सहर दुबई सहर जस्तो भयो होइन र भने त्यसलै त थियो त त्यहाँ होइन, अरू त के थियो नेचुरल रिसोर्सहरू भनौँ, प्राकृतिक स्रोत। हाम्रो देशको प्राकृतिक स्रोतहरू के के छन् होइन, पानी होला त्यसमा होइन, जडीबुटी होला, खानी होला हाम्रो। अब त्यो उत्खननतिर हामी त्योतिर लाग्नु पऱ्यो। त्यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई व्यापारीकरण गर्न सक्नु पऱ्यो। जसरी तपाईँले होइन राजदूतको कुरा उठाउनु, यी दूतहरू विदेशमा भएको दूतहरूले हाम्रो देशमा यो छ भने हाम्रो त देशमा एउटा टुरिज्म मात्रै छ भने भएन कि, हाम्रो उत्पादन हुनु पऱ्यो होइन। टुरिज्म त छ हाम्रो देशमा, हामी चाहिँ नेचरको एकदम राम्रो हिमालयन रेन्ज राम्रो देख्ने, हिमाल चढ्न सजिलो हुने, किनभने यो साउदर्नबाट हिमालयको साउदर्न साइडबाट चढ्न सकिने र रमणीय वातावरण देखिने ठाउँ हो यो होइन, यसमा कुनै दुविधै छैन होइन। छ त त्योले मात्रै पुगेन, अझै हामीले अरू थप्नु पऱ्यो। हामीले खानी खनिजहरू उत्खनन गर्नु पऱ्यो, हाम्रो नेपालको पानीलाई अझ हामीले राम्रोसँग युटिलाइज गर्नु पऱ्यो होइन। नेपालको हाम्रो सांस्कृतिक होइन मौलिक हाम्रो हस्तकलाहरूदेखि लिएर जडीबुटीदेखि लिएर होइन, हाम्रा कार्पेट्सहरू होइन, युरोपमा जान्थे हाम्रो कार्पेट्स कुनै जमाना, जर्मनमा कति 7 चोटि एक्जिबिसनमा फर्स्ट भएको यो नेपाल देश थियो होइन। यस्ता कुरा हाम्रो मौलिक कुराहरूलाई, हाम्रो हस्तलिखित हाम्रो अर्ग्यानिक फुडहरूलाई होइन हामी संसारभरि चिनाउन सक्यौँ भने हामीले पक्का पनि हाम्रो देशको आर्थिक अर्थतन्त्रलाई माथि गर्न सकिन्छ। त्यसै गरी अहिले युवा पिँढीले रुचाएको IT सम्बन्धीमा होइन, आइटीलाई पनि त्यही अनुसार लिएर जानु पऱ्यो। इन्टरनेट आइटीलाई पनि अगाडि लिएर गएर अहिलेको एआईलाई चाहिँ कसरी चाहिँ अगाडि चाहिँ जोडेर लिएर जाने। किन म अस्ति केरुङमा मैले ठ्याक्क भनिदिइहालेँ तपाईँलाई नसोद्धा पनि, जाँदाखेरि मलाई एउटा केरुङमाथि नै उतापट्टि केरुङ भ्यालीमा चाहिँ मलाई एउटा चिनियाहरूले चाहिँ एउटा यो खुट्टामा लगाउने, यो त्यो भिडियो क्लिप तपाईँलाई पनि पठाइदिनुलाई यदि मिल्छ भने यसमा देखाइदिए हुन्छ तपाईँहरूको दर्शकबिनलाई। के अरे खुट्टामा लगाएपछि त्यो एआईले तपाईँलाई हिँडाउने, जस्तो कि हामी साधारण मान्छेलाई भएन, कोही व्यक्तिहरूको खुट्टा गाह्रो हुन्छ, अलि उमेर कम हुन्छ, डाँडा चढ्न मन लाग्छ भने पनि उसलाई सपोर्टिभ एआईले तपाईँलाई चाहिँ हिँडाइदिने। मैले आफ्नै जिउमा ट्राई गरेर हिँडेँ, सिम्पल कुरा छ, एउटा यहाँ लगाउने, खुट्टामा लगाउने, ढाडमा एउटा जोडिदिन्छ, तपाईँलाई सुई सुई हिँडाइदिन्छ। जब तपाईँ रोकिनुहुन्छ ऊ आफै रोकिन्छ फेरि।
तपाईँ जब हिँड्नुहुन्छ उसले खुट्टा उचाल्न र तपाईँलाई खुट्टा स्टेप अगाडि गर्नलाई बनाउँछ। यो एआईबाट बनेको कुराहरू, त्यस्तो कुराहरू टेक्नोलोजीहरू उहाँहरूले पुरै छ। त्यो कस्तो ठाउँमा काम लाग्छ भने हाम्रो डाँडापाखामा हिँड्नलाई होइन, अलि हिमाली ठाउँतिर हिँड्नलाई गाह्रो हुने, उमेर ठुला भएका व्यक्तिहरू अथवा कुनै वृद्ध वृद्ध पनि अब कोहीलाई अब फिजिकली गाह्रो हुन्छ नि, कहिले काहीँ हड्डी खिनी भएकाहरूलाई होइन, कतिको खुट्टा अलिकति दुख्ने हिँड्न दुख्नेहरूलाई त सजिलो भयो नि त्यसले त होइन।
वृद्ध वृद्धहरूलाई
अनि ती कुराहरू बनाइसकेको छ जो चाहिँ साधारणभन्दा साधारण व्यक्तिले पनि अफोर्ड गर्न सक्छ, फेरि किन्न सक्छ, त्यति महँगो सामान पनि होइन, हुँदैन सस्तै। अनि त्यो तपाईँलाई त्यति भयो भने त्यसले तपाईँको जीवन त एकदम सजिलोपन ल्यायो नि त त्यसले। त्यो एआईले गर्ने कुराहरू होइन।
होइन, टेक्नोलोजीमा नेपाल अगाडि बढ्न सक्छ त भने
मलाई सक्छ, टेक्नोलोजीमा सक्छ र नेपालका टेक्निकल व्यक्तिहरूले नेपालमा आएर काम गरिदिनु पऱ्यो, विदेश गएर बेचिदिनु भएन होइन, विदेशमा जानु भएन, नेपालमा आएर काम गर्नु सक्नु पऱ्यो। मलाई लाग्छ अब आएको सरकारले आगामी दिनमा होइन चाहिँ नेपाललाई चाहिँ एउटा बस्न लायक एउटा देश, एउटा ट्रस्ट गर्न लायक होइन, र यो राजनीति छाओस् भन्छ यो गोलमालको राजनीतिबाट सर्लक्क निकालेर चाहिँ देश व्यवसाय काम गर्ने होइन, अनि स्वास्थ्य शिक्षा होइन, बाल वृद्धलाई सबैलाई मिलाएर चाहिँ लान सकेको खण्डमा नेपालले अवश्य पनि आगामी 5 वर्षदेखि 10 वर्षकोमा चाहिँ धेरै प्रगति गर्छ र त्यो आशाबद्ध हुन चाहिँ सरकारले चाहिँ बाटो चाहिँ खोलेको छ।
तपाईँले अघि खानी उत्खनन गर्ने कुरा गर्नुभयो, जस्तो अहिले युरेनियम खानी उत्खनन गर्नको लागि मुस्ताङमा रहेको त्यो चाहिँ अहिले विदेशी शक्ति भित्र्याउँदैछ बालेनले भन्दैछन्। फेरि
होइन, विदेशी शक्ति किन युरेनियम छ भने पहिला एप्रुभ हुनु पऱ्यो। हेर्नुहोस्, यो मलाई लाग्छ यो सबै हल्लाको कुरा हो, छ होला नेपालमा नहुने, नेपालमा विभिन्न धातुहरू छन्, त्यसमध्ये युरेनियम पनि पर्ला होइन, पर्ला। त्यो के कति क्वान्टिटी छ, किनभने त्यस्तो खाले खानीहरू चाहिँ खानी विभाग होइन को अन्तर्गतमा पर्छ, सरकारको माताहत हुन्छ। सरकारले कसलाई उत्खनन गर्न दिने नदिने भन्ने नेपाली सरकारको आफ्नो होइन, आफ्नो स्वाधीनताको कुरा हो, आफ्नो निर्णयको कुरा हो। कसै पनि देशले त्यो तिमीसँग छ र मलाई ले भन्दैमा दिने भन्ने कुरा हुँदैन। त्यसमा हुन त अब हामी शान्तिप्रिय देश हौँ, हामीलाई युरेनियमले चाहिँ किन हामी आणविक हतियार पनि बनाउँदैनौँ, बना पनि छैनौँ र हामीसँग त्यस्तो भट्टीहरू ठुल्ठुलो इनर्जीका भट्टीहरू पनि बनाउने हाम्रो प्र्याक्टिस छैन। तर आगामी यदि हाम्रो डिपोजिट रहेछ भने त्यसलाई प्रिजर्भ गर्ने र त्यसले देशलाई समृद्धिमा पुर्याउन सक्दो रहेछ भने हामीले त्यो प्रशोधन गरेर चाहिँ हाम्रो ब्रान्ड बनाएर दिने। जसरी हाम्रो जडीबुटीहरू हाम्रो लगिरहेछ नि अहिले र इन्डियामा गएर पतञ्जलि बनिरहेछ नि, हाम्रै हो नि त धेरै गएको त, तर हाम्रो त केही पनि नाम आउँदैन नि त, पतञ्जलि ब्रान्डको नाम आउँछ। त्यही भएर हामीले ब्रान्डिङ गर्नु पऱ्यो जेको पनि कुरा, खानी खनिजको पनि हाम्रो ब्रान्डिङ नेपालको हो, यो जडीबुटी पनि नेपालको होइन, त्यो नेपालको किनभने नेपालको नाम आयो नि त त्यसमा होइन, ती कुराहरू चाहिँ नेपालको ब्रान्डिङ गर्नु चाहिँ गर्नुपर्छ। मलाई लाग्दैन यो सरकारले चाहिँ अरूले लिन्छु भन्दैमा बहुमूल्य कुरा कसैले पनि दिँदैन। यो एउटा स्वाधीन राष्ट्र हो होइन, यो इतिहास बोकेको राष्ट्र हो र अहिलेको युवा देशप्रेमी व्यक्तिहरू आउनुभएको छ यो देश चलाउनको लागि। उहाँले पक्का पनि कसैले के माग्दैमा चाहिँ तपाईँलाई खोलेर चाहिँ नेपालको हाम्रो खानी खनिज चाहिँ दिनुहुन्न, तर त्यो खानी खनिज उत्खनन गर्नुपर्छ। चाहिने खानी खनिज फलाम खानी होला, तामा खानी होला, सुन खानी होला होइन, जस्ता खानी होला, अनेक खानी होला, त्यसलाई चाहिँ प्रवर्धन गरेर देशको आय स्रोत चाहिँ मजबुत गरेको खण्डमा नेपालको अर्थतन्त्र झन् माथि जान्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तमा अब बालेन शाह विदेश के अरे इन्डिया भ्रमण जाने भन्ने कुरो पनि चर्चामा आइरहेको छ क्या, के भन्नुहुन्छ यो विषयमा र इन्डिया गएर के गर्नुपर्छ बालेनले, के कुरामा?
होइन, अब यो हेर्नुहोस्, अब मैले सुनेको अनुसार, अब चर्चा अनेक हुन्छ, मैले सुनेको अनुसार यो 2 वर्ष चाहिँ उहाँले कुनै पनि देश होइन छिमेकी देश भ्रमण गर्नु हुँदैन भन्ने चाहिँ मेरोमा जानकारीमा त्यो छ होइन। अब उहाँले भारतै भ्रमण गर्न नहुने, चिनै भ्रमण गर्नु नहुने त होइन नि, प्रधानमन्त्रीहरूले त गर्नु पाउनुहुन्छ, किनभने छिमेकी मुलुकसँग त सम्बन्ध राख्नु पऱ्यो। भारतसँग नि हामीले राम्रो सम्बन्ध राख्नुपर्छ, चिनसँग नि राख्नुपर्छ, दुईतिरै हामीले सम्बन्ध मिलाएर नै यो देश पहिलाका पूर्व राजाहरूले पनि त्यही गरेर नै बचाएका हुन् यो देश। दुइटै सम्बन्ध चाहिँ उत्तर र दक्षिणको सम्बन्धलाई मिलाएर आजको दिन चाहिँ नेपाल राष्ट्र बाँचेको हेर्नुहोस् होइन, त्यो गर्नै पर्ने हुन्छ। त्यही भएर त्यो जाँदैमा, भारत जाँदैमा र चिन जाँदैमा चाहिँ के के नै होला भन्ने कुरा होइन, सम्बन्ध झन् मजबुत हुन्छ। भ्रमण गर्नुपर्छ, म त उहाँलाई सल्लाह पनि दिन्छु, भ्रमण गर्नुपर्छ, छिमेकी मुलुकको भ्रमण गर्नुपर्छ, छिमेकी मुलुकको विकास हेर्नुपर्छ। छिमेकी मुलुकसँग हामीले सहकार्य हातीमालो गरेर हाम्रो देशको आर्थिक उन्नति गर्नुपर्छ भन्ने नै मेरो चाहना छ।
चाइना सरकारले किन निम्तो दिएन त बालेन शाहलाई अहिलेसम्म?
होइन, चाइना सरकारले निम्तो नदिएको छैन, चाइना सरकारले त राजदूतले भेटिरहनु भएको छ होइन, होला उहाँको त किन नदिने चाइनिज सरकारले, छिमेकी मुलुकको यत्रो पपुलर ऊ हुनुहुन्छ, के अरे सबैले विश्वभरि रुचाइएका प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई त जहिले पनि निम्ता दिन्छ होइन। अब हल्ला मिडियामा हल्ला कसले गराउँछ भन्ने अर्को कुरा हो, तर मलाई लाग्छ उहाँले चाहिँ अहिले तत्कालीन चाहिँ कुनै पनि छिमेकी, कुनै पनि मुलुक, छिमेकी मुलुक नहेर, तर गर्नुभयो भने छिमेकी मुलुकबाट गर्नु होला भन्ने चाहिँ मेरो चाहना, मेरो सल्लाह पनि छ।
अब बालेन शाहले राम्रो काम गरिरहँदा नयाँ भनिएका हर्क साम्पाङले चाहिँ किन बालेनमाथि खनिन्छन् के?
ए अब यो कुरा सबै अब मलाई एउटा नेपाल चिन जानकार तपाईँले पुरा राजनीतिक सबै कुरा विश्लेषण गरेर मलाई भनिदिनु भयो होइन। हर्क साम्पाङ पनि एउटा माटो प्रेमी, एउटा देश प्रेमी, एउटा मेयर होइन, काम गरेर एउटा श्रम संस्कृति सिकाउने व्यक्ति, श्रम गरेर पनि है धेरै कुरा गर्न सकिन्छ भन्ने व्यक्ति हो। किनभने मैले त उहाँको कामलाई हेर्ने हो, म त उहाँको स्ट्याटस पढेर बस्दिनँ, हेर्नु मलाई समय पनि छैन। तर उहाँले गर्नुभएका कामहरूलाई चाहिँ म चाहिँ धन्यवाद पनि दिन्छु। उहाँले त्यत्रो पानी ल्याउनु भएको छ धरानमा होइन, श्रम गरेरै, त्यो पनि एउटा तरिका हो र सिकाउने तरिका पनि। उहाँ मेयर हुँदा उहाँले काम राम्रो गर्नुभएको छ। र अब उहाँहरू बिचमा के कस्तो मुठभेड हुने यताउता भन्ने कुरा त उहाँहरूको आन्तरिक मामिला हो, हामीले भन्ने कुरा होइन। तर मलाई लाग्छ उहाँले पनि अहिलेको सरकारलाई उहाँले सहयोगै गर्नुहुन्छ, सहयोगै गर्नुपर्छ। किनभने उहाँ पनि देशको विकास, देशको देशप्रेमी, देश विकास गर्छु नै भनेर उहाँले त इभन पार्टी खोलेर, आफ्नै पार्टी खोलेर पनि यति सिट लिएर अनि संसदमा आउनु भएको छ। उहाँकै पार्टीको अहिले उपसभामुख पनि हुनुहुन्छ होइन। अब मलाई लाग्छ उहाँले आगामी दिनमा सपोर्टिभ रोल, प्रतिपक्ष भएर कन्स्ट्रक्टिभ भन्छ नि, सकारात्मक क्रिटिसिजम गर्दै उहाँ अगाडि बढ्नु होला भन्ने चाहिँ मेरो उहाँलाई सल्लाह सुझाव पनि त्यही छ।
हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ अब तपाईँ चिनसँग पनि नजिक हुनुहुन्छ, नेपाल चिनसँगको सम्बन्ध चाहिँ एकदम गाढा बनाउनु पर्यो होइन। अब उसको जस्तै विकास नेपालमा पनि भित्र्याउनु पर्यो, यसलाई के गर्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला तसर्थ?
अब गर्ने भने दुई देशको कूटनीतिक सम्बन्ध, अर्थ कूटनीति भन्छु मैले होइन। अर्थ कूटनीति भनेपछि दुई देश बिचमा त कूटनीति हाम्रो सम्बन्ध चिनजान दाजुभाइ, यत्रो वर्षको चिनजान पुरानो सांस्कृतिक सम्बन्ध होइन, के अरे संसङ्गमा हाम्रो भ्रिकुटीको सम्बन्ध, हाम्रो अर्निकोले बनाएको सम्बन्ध भन्दै गर्दा मात्रै भएन कि हामीले अब व्यापारिक सम्बन्ध होइन, जसले गर्दा चिनलाई पनि फाइदा होस्, नेपाललाई पनि फाइदा होस्, विन विनको सम्बन्ध बनाउनु पर्यो होइन। नेपाल जहिले पनि ठुलो देशको जहिले पनि चाहिँ एउटा अन्डरमा र ठुलो देश मात्रै भनेर चाहिँ हामी चाहिँ जहिले पनि सानो भनेर भने हामी भौगोलिक रूपमा सानो होला, तर आर्थिक रूपमा हामीले पनि उन्नति मनोज्ञ गर्नुपर्छ। हामीले स्रोत साधन हाम्रो देशले दिएको प्राकृतिक स्रोत साधन हामीले यसलाई म्याक्सिमम् युटिलाइज गरेर अगाडि बढ्नुपर्छ र उहाँहरूसँग जहिले पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ, चाहे त्यो चिन होस् अथवा भारतसँग। हामीले हाम्रो आर्थिक, हाम्रो अर्थतन्त्र, हाम्रो नेपाली भूगोल, हाम्रो नेपालमा उत्पादित सामान, हाम्रो नेपालीपन, हाम्रो नेपाली संस्कृति र नेपाली इतिहासलाई उनीहरूलाई चिनाउन सक्नुपर्छ। त्यही भएर हाम्रा देशबाट गएका दूतहरूले यी सबै देशमा त्यसै गर्न सक्यो भने नेपाललाई फेरि पनि विश्व समुदायमा एउटा नेपाल यस्तो राष्ट्र हो जुन चाहिँ एउटा राजनीतिक होइन, यत्रो वर्षको राजनीतिक भुमरीमा परेर पनि आफै निस्केर आज उठेर चाहिँ अर्थतन्त्र अगाडि बढाउन सकोस् र नेपालका पूर्वाधारहरू बाटाहरू बन्न थालुन् र नेपालमा चाहिँ एउटा अमन चैन होइन, सुरक्षाको अनुभूति सबैलाई, हामीलाई नेपालीलाई, नेपाल भ्रमण गर्न आउने विदेशीहरूलाई पनि नेपाल भने शान्ति देशै हो है, नेपाल जति सुशान्ति र सुव्यवस्थित देशहरू कति छ भने हामीले चिनाउन सकेको काममा हामी छिमेकी मुलुकहरूलाई हामीले साथमा हातेमालो गर्दै नेपालको शान, नेपालको गौरव र नेपालीपनलाई हामी अगाडि बढाउन सक्छौँ भन्नेमा म विश्वस्त छु।
जस्तो चीनमा जुन स्तरको विकास हामी देख्छौँ होइन, भौतिक हिसाबले होस् वा आर्थिक स्तरमा होस् अथवा भनौँ न प्रविधिमा होस्, त्यो विकास नेपालमा चाहिँ हुनको लागि कति वर्ष जस्तो लाग्छ होला त?
होइन, त्यसको लागि त सरकारले दूरदृष्टि, मलाई लाग्छ अहिलेको सरकार दूरदृष्टि छ र उहाँले दूरदृष्टि र योजना बनाउनु पर्यो। 5 वर्षमा यहाँ पुग्छौँ हामी, 10 वर्ष यहाँ पुग्छौँ। तपाईँलाई मैले स्मरण गराउन चाहन्छु, कोभिड अगाडि 2019 सालमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमण हुँदाखेरि यही सोल्टी होटलमा उहाँले भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो, त्यो बेला हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, उहाँको अगाडि भनेको तपाईँहरू यसरी काम गर्नुहोस्, एउटा गोल राखेर काम गर्नुहोस्, होइन, 5 वर्ष योजना बनाउनुहोस्, 10 वर्ष बनाउनुहोस्, होइन, 15 वर्ष बनाउनुहोस् र 50 वर्ष 100 वर्ष बनाउनुहोस्। त्यो आफूले बनाएको योजना टार्गेट बनाएर गर्दै जानुहोस्। यसरी हामीले पनि चिनलाई विकास गरेर लिएर आएका हौँ, तपाईँहरूले नि सक्नुहुन्छ। प्लानिङमा काम गर्नु भने त सबैको अगाडि उहाँले यो बोल्नै भएको थियो, त्यहाँ दोभाषीले ट्रान्सलेट पनि गरेको थियो। अब त्यो बेलाको सरकारले यसलाई मना नै गरेन। अब चाहे चिन जाने वा चिनले यत्रो बनाएछ, वा यत्रो बिल्डिङ बनाएछ, चिनले यस्तो कुद्ने रेल बनाएछ, यस्तो बाटो बनाएछ, समुद्र माथि यस्तो पुल बनाएर ऊ ताइवानसम्म बनाइसकेको छ भन्ने हेर्ने मात्रै भएन, कसरी गर्यो त्यो काम भन्ने मेहनत होइन, डेडिकेसन भन्छ होइन, गोल, भिजन, गोललाई कसरी चाहिँ अगाडि लिएर भएको कुरा हामीले सिक्न सक्यौँ भने हामीले चिनबाट धेरै कुरा गर्न सकिन्छ। यही कुराहरूलाई नै लिने हो। हामीले आफ्नोपन, हाम्रो नेपालीपनलाई राखेर, हाम्रो संस्कृति, हाम्रो परम्परालाई होइन, चाइनी परम्परालाई राखेर हामीले विकास गर्नुपर्छ। जसरी चिनियाहरूले जुन मोडर्नाइजेसन गरेको छ, उनीहरूले चिनिया परम्परालाई निकालेको छैन। जसरी भारतले गरिरहेछ, भारतको नि पौराणिक परम्परालाई चाहिँ उसले मासेको छैन, त्यसलाई पनि राखेर चाहिँ अहिले मोडर्नाइजेसन गर्ने हो। अहिले मोडर्नाइजेसन भन्नाले सबै कुरा अरूको सिकेर मात्रै हुन्न, आफ्नोपन हराउनु भएन, हाम्रो नेपालीपन हराउनु भएन। नेपालीपन राखेर पनि हामी मोडर्न हुन सकिन्छ। नेपाली भाषा बोलेरै पनि हामी इन्टरनेसनल हेर्न सकिन्छ होइन। अरूको भाषा सिक्दैमा, अरूको अङ्ग्रेजी बोल्दैमा चाहिँ सबैजना चाहिँ मोडर्न भन्ने हुँदैन। मोडर्नाइजेसन हामीले यहाँबाट परिभाषा यहाँबाट सिक्नुपर्छ कि देश आफ्नो नेपालीपनलाई राखेर हामीले अगाडि बढाउन सक्यौँ भने नेपाल पनि मोडर्न हुन्छ। भोलिका दिन हाम्रै नेपालका कुराहरू चाहिँ अरू विदेशीहरूले पनि सिक्न सक्छ। हामी पनि एउटा एक्जाम्पलको रूपमा चाहिँ विश्व सामु चाहिँ खडा हुन सक्छौँ
त्यसो भयो भने यो सरकारले चाहिँ गर्यो भने चाहिँ स्मार्ट नेपाल बनाउन सक्छ।
पक्का पनि। किनभने एउटा स्मार्ट सरकारको होइन, एउटा कार्यदिशा, एउटा भिजन, यो सबै भयो भने पक्का पनि गर्न सक्छ। असम्भव कुरा संसारमा केही पनि छैन। र अहिले पाएको यो जनताको अभिमतले मलाई लाग्छ यो सरकारले गर्नै पर्छ र सुरु गरिसकेको छ। मलाई लाग्छ उहाँहरूलाई शुभकामना पनि छ, सरकारले गर्नै पर्छ। नेपाली जनतालाई अब निराश हुन दिन अब कसैलाई पनि छुट छैन पनि म भन्न चाहन्छु।